प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते च कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। नमस्कार, BMSD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मार्गशीर्ष 28 गते शनिबार, तदनुसार सन् 2019 डिसेम्बर 14 तारिक पौष कृष्ण पक्ष द्वितीय तिथि आर्द्रा नक्षत्र शुक्ल योग वणिकरण आनन्दादि योगमा मोद गरियो। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष कामकाजहरू नगर्नु नै तपाईँको लागि हितकर हुने देखिन्छ र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। तपाईहरुको लागि आज सूर्यादि नवग्रहहरू के भन्दछन् त त्यसको जानकारी गर्नतिर लागौं राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पढाइ सम्बन्धी तपाईलाई विशेष चाहिँ भाग्यले साथ दिनेछ। व्यापार सम्बन्धी कारोबारमा पनि तपाईलाई चाहिँ राम्रो उपलब्धि हासिल हुने देखिन्छ। साथीभाइहरूको राम्रो र सच्चा साथ समर्थन तपाईलाई मिल्ने देखिन्छ। जग्गा जमिनको कारोबारमा पनि अलिकति होस पुर्याउनु पर्ने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका विभिन्न ढोकाहरू भेटिनेछन्। मान सम्मान पनि यथेष्ट मात्रामा प्राप्त हुनेछ। जग्गा जमिनको कारोबारले केही वाद विवाद सिर्जना नहोला भन्न सकिन्न। आफन्तहरू टाढिन सक्छन्, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा आँटसाहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। तपाईको बोलीको चाहिँ भनौँ जे बोलिन्छ त्यो पुरा गर्नुपर्छ भन्ने एक प्रकारको निष्ठा, एक प्रकारको सिद्धान्तले गर्दा तपाईप्रति विश्वास गर्नेहरू पनि प्रशस्त मात्रामा बढेर जानेछन्। सन्तान पक्षबाट भने मनमा केही न केही असन्तुष्टि हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी पेट सम्बन्धी समस्या नहोला भन्न सकिन्न। खानपानमा एकदम होस पुर्याउनु पर्छ। टाउको पनि समस्या देखिन सक्छ। साथसाथै दाम्पत्य जीवनमा पनि केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। त्यसमा पनि एकदम सचेतता अपनाउनु पर्ने हुन्छ। बेलामा बुद्धि नपुर्याउँदा पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। तसर्थ तपाईँले ओम नमः शिवाय यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज सन्तान सम्बन्धी जुन समस्या थियो त्यो समस्या समाधान हुने देखिन्छ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। नयाँ घर जग्गाको योग पनि देखिन्छ। आँटसाहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। तपाईँको चाहिँ बोलीमा एकरूपता नहुँदा अलिकति जसले विश्वास गरेका छन् तिनीहरूबाट केही न केही समस्याहरू उत्पन्न हुन सक्छ। होस पुर्याउनु पर्ला, विशेष गरी बोल्दाखेरि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी वैदेशिक रोजगारको राम्रो अवसर मिल्ने देखिन्छ। साथीभाइहरूको साथ पनि राम्रो रहेको छ। आफूले कसैलाई केही पैसा अथवा केही सामान दिएको छ भने त्यो सजिलै फर्कन भने आज गाह्रो पर्ने देखिन्छ। तसर्थ लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको दाँत सम्बन्धी, नाक कान घाँटी सम्बन्धी समस्याले दुःख दिने देखिन्छ। तपाईँको स्वास्थ्यमा भएको अन्य समस्याहरूमा भने केही कमी आउनेछ। अचानक नसोचेको ठाउँमा खर्च पनि गर्नुपर्ने देखिन्छ। भाग्यलाई राम्ररी चिन्न नसक्दा पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। एकदम होस पुर्याउनु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफूले गरेको कामप्रतिको इमान्दारिताले गर्दा मान सम्मान मिल्ने देखिन्छ। इज्जत प्रतिष्ठामा पनि वृद्धि हुने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। नयाँ साथीभाइहरूको साथ तपाईँलाई मिल्नेछ। आफन्तहरूले जतिसुकै रिस ईर्ष्या गरे तापनि, जतिसुकै शत्रुताको व्यवहार गरे तापनि तपाईँको नम्रपन, तपाईँको एक प्रकारको चाहिँ सहृदयताले गर्दाखेरि सबैजनाले पश्चाताप गर्दै तपाईँप्रति एक प्रकारले सद्भाव र सकारात्मक सोच बढाउने देखिन्छ। यस अर्थमा तपाईँको आजको दिन अत्यन्त महत्त्वपूर्ण मानिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी चिसो सम्बन्धी, घुँडा सम्बन्धी, नसा सम्बन्धी समस्याले तपाईँलाई दुःख दिने देखिन्छ। खानपानमा एकदम होस पुर्याउनु पर्ला। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। वैदेशिक योगको पनि राम्रो दिन देखिन्छ आज। साथसाथै तपाईँले आज वाहन खरिद बिक्रीमा भने एकदम होस पुर्याउनु पर्ने देखिन्छ।
मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेको जुन काम छ त्यसबाट विशेष फाइदा हुने देखिन्छ। तपाईँको मनमा भएको जुन द्विविधात्मक अवस्था हो त्यसबाट एकदम होस पुर्याउनु पर्नेछ। अर्थात् तपाईँलाई राम्रो शुभ चिताउने साथीभाइहरूको चाहिँ राम्रोसँग चाहिँ सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन सोचे जस्तै तरिकाले व्यतीत हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ साथीभाइसितको राम्रो घनिष्ठता हुने देखिन्छ। कुनै साझेदारीमा विशेष कामकाजहरू पनि हुने देखिन्छन्। साथसाथै तपाईँको सन्तान पक्ष त्यति सन्तोषजनक हुने देखिँदैन। विद्या पक्ष पनि त्यति सन्तोषजनक हुँदैन, किनभने तपाईँको अध्ययन जेमा छ त्यो अध्ययन अनुसारको कामकाज प्राप्त नहुँदा अलिकति मनमा असन्तुष्टि उत्पन्न नहोला भन्न सकिन्न। तसर्थ तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल तरिकाले व्यतीत हुनेमा कुनै शङ्का रहँदैन। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। साथसाथै शनिको खराब प्रभावले गर्दाखेरि तपाईँको बदनाम पनि हुने देखिन्छ। नखाएको विषले सताउन सक्छ। जसलाई राम्रो सहयोग गर्नुभयो, जसप्रति तपाईँले राम्रो सद्भाव देखाएर जसलाई विशेष गुण लगाउनु भएको छ, उनीहरू नै तपाईँको खोइरो खन्न थाल्नेछन्। यस्तो बेलामा तपाईँले एकदम होस पुर्याउनु पर्नेछ। आफ्नो बोली वचनदेखि लिएर गएर लेनदेनको कारोबार यी सम्पूर्ण कुराहरूमा होस पुर्याउनु भयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई पनि मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।